चन्द्रपुर नगरपालिका, जहाँ विकासको बाटो विस्तार भइरहेको छ, तर यहीँ कतै बालबालिकाहरूको भविष्य भने इँटा भट्टामा गुमिरहेको छ त कतै कारखाना र होटलमा। शिक्षा लिने उमेरमा उनीहरू मजदुरी गर्दैछन्, हाम्रो आँखामुनि तर हाम्रो नजर बाहिर।
ईटा भट्टामे काम करैत रहली त केवाल लगाइत रहली, अथी हाथ चसा जाइत रहलक त डाँडो दुखाइत रहलक त चल जाइत रहली आराम करे ना। त हम दीदी कहैत रहली बौआ खेला, त हम खेलाइत रहली त फेर चल जाइत रहली ईटा लगाए।
काम गर्दाखेरि हातमा फोका अनि मानसिक तनाव पनि हुन्थ्यो अनि यो देहहरू पुरा दुख्थ्यो।
यी कथा केवल एक दुईजनाको मात्र होइन। चन्द्रपुरमा दर्जनौं बालबालिकाहरू अहिले पनि बालश्रममै छन्, आफ्नो अधिकारबाट वञ्चित छन्।
च्याङ लगाउँथ्यो इँटा पार्दा त्यो ढाँडसाँड सबै दुखान्थ्यो अनि पढ्न पनि जाउन पाउँदैन थियो।
हमे पहिले ईटा उटा जाइत रहली त हमे ईटा पाठैत रहली त हमरा हाथ कसा जाइत रहलक त हमरा मुड़ दुखाए लागैत रहलक ईटा पट्टे पट्टे। त हम चल जाइत रहली सुते त माई जगा के त हमरा उठा के कहली चल खेवाल लगा दिहे, ना जेबौ, कहली चल ना, ना लगबे त ना खाइ सकबे भात उत। हमनी के चल जाइत रहली। तब अथी डाँड़ो दुखा जाइत रहलक, हाथ उथ चसा जाइत चल जाइत रहली सुते। त उठ के भरिया उरिया मस के घर आँगन बाहर के खाना पका देत रहली।
एकजना बालिकाले चाहिँ हामीलाई पत्र मार्फत चाहिँ उहाँले आफ्नो कथाहरू चाहिँ सेयर गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, तँ इँटा भट्टामा उहाँको परिवारले भनेको उहाँलाई चाहिँ दबाब दिएको, तँ चाहिँ इँटा भट्टामा आइनस् भनेदेखि तँलाई पढ्न लेख्न चाहिँ कसले पुर्याउँछ, तैँले काम गर्दैनस् भनेदेखि चाहिँ खाना कसरी पुग्छ भनेर चाहिँ परिवारले दबाब दिएको। तर उहाँलाई चाहिँ बाल क्लबमा बस्न चाहिँ धेरै रहर अनि सँगसँगै विद्यालय जान चाहिँ धेरै रहर भएको कुराहरू चाहिँ उहाँले सेयर गर्नुभएको छ।
बाल श्रमले केवल अहिलेको शिक्षा खोस्दैन, भविष्यको सम्भावना समेत समाप्त पार्छ। उनीहरू भविष्यमा एक स्वस्थ नागरिक भएर बाँच्छन् भन्ने कुरामा समेत ग्यारेन्टी दिन सकिँदैन।
विशेष गरी बाल श्रममा पर्ने बालबालिकाहरूको कारण भन्दा चाहिँ आर्थिक कारणहरूबाट निम्न स्तरका परिवारका बालबालिकाहरू चाहिँ परिरहेका हुन्छन्। जस्तै विगतका बुबा आमाका झगडाहरूबाट निम्तेका त्यस्ता विगतका घटनाहरू भोगेका बालबालिकाहरू पनि परिरहेका हुन्छन्। त्यस्ता बालबालिकाहरूलाई चाहिँ मनोसामाजिक समस्या चाहिँ भइरहेको हुन्छ। मैले काउन्सिलिङ गर्ने क्रममा मेरो अनुभवको आधारमा भन्नुपर्दा त्यस्ता बालबालिकाहरूलाई आत्महत्याको सोचाइहरू आउने अनि कामको बोझ हुने र मेरो कोही पनि छैन, म एक्लो छु, मलाई सहयोग गर्ने व्यक्ति कोही छैनन् भन्ने खालका त्यस्ता समस्याहरू पनि देखिरहेको हुन्छ। र कतिपय अवस्थामा त बालबालिकाहरूले आत्महत्या प्रयास गरिरहनु भएको पनि हामीले पाएका छौँ। त्यस्तो अवस्थामा बालबालिकाहरूलाई सहयोग गर्नुको सट्टा हाम्रो समाजमा उल्टै लान्छनाहरू लगाउने र त्यस्ता बालबालिकाहरूको कुराहरू नसुनिदिने कारणले गर्दा चाहिँ यो समस्या चाहिँ एकदम जटिल बन्दै गइरहेको छ।
हामी यतिको सचेत नागरिक भएर हामीले कतै आज पनि बालबालिकाको भविष्यप्रति खेलबाड त गरिरहेका छैनौँ? त्यसो भए चन्द्रपुर नगरपालिकाले बालश्रम मुक्त नगरपालिका बनाउन के गर्नु पर्ला त?
अब आउने दिनमा चाहिँ इँटा भट्टामा हुने बालबालिकालाई, सडक मजदुरहरूलाई, यिनलाई चाहिँ उनीहरूको श्रमबाट निकालेर उनीहरूको चाहिँ उज्जवल भविष्य, सफल जीवन चलाउनको लागि चाहिँ हामीले केही नीति बनाउन ढिलो भइसकेको छ। तैपनि हामी प्रयासरत छौँ, प्रयास गरिरहेका छौँ। अबको आउने दिनमा चाहिँ चन्द्रपुर नगरपालिका लगायत सबैले चाहिँ यो बालबालिकाको हितको लागि विशेष बाल श्रमलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ नीति बनाउन सकियो भनेदेखि चाहिँ समग्र उज्यालो भविष्य उनीहरूको सँगसँगै हाम्रो चन्द्रपुर पनि एउटा राम्रो चन्द्रपुर र बालमैत्री नगर बन्छ जस्तो मलाई लाग्दछ।
चन्द्रपुर नगरपालिकामा पनि विशेष गरी इँटा भट्टा र चिया पसल, अब किराना पसलहरू, होटल व्यवसाय जस्तै कबाडी खानाहरूमा चाहिँ बालबच्चाहरू जताततै हामीले चाहिँ देखिरहेका छौँ। र त्यसलाई नगरस्तरीय बाल अधिकार समितिले केही रोक्नलाई, बालश्रम रोक्नलाई पहल पनि गरेको हो। र अबका दिनमा पनि अझै 9 नम्बर र 10 नम्बर वडामा चाहिँ झन् धेरै बालश्रमहरू भएको चाहिँ हामीले देखिरहेका छौँ। बालबालिकाहरूलाई बालश्रमबाट न्यूनीकरण गर्नको लागि हाम्रो चन्द्रपुर नगरपालिकामा पनि एउटा नीतिको चाहिँ आवश्यक रहेको छ। त्यस्ता नीतिहरू बनाएर चाहिँ हामीले बालश्रममा काम गर्न सक्छौँ। विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ सहयोग गरि नै रहेको छ।
छोरी संस्थाले चन्द्रपुर नगरपालिकाको 4वटा वार्डमा काम गर्दैछौँ र यो अवस्थामा हेरिरहँदाखेरि चाहिँ यहाँ विभिन्न किसिमका बालश्रमहरू देखिएका छन्। विशेष त चन्द्रपुर नगरपालिका 9 र 10 मा हेर्दाखेरि चाहिँ यहाँको बालबालिका धेरै मात्रामा चाहिँ इँटा भट्टामा काम गर्ने चाहिँ देखिएको छ। इँटा भट्टाहरूमा चाहिँ यो चन्द्रपुर नगरपालिका 10 मा 9 मा रहेको इँटा भट्टाहरूमा चाहिँ अनुगमन गर्ने क्रममा त्यहाँ चाहिँ बालबालिकाहरू विशेष त कस्तो खालको जोखिम देखियो भने आफ्नो अभिभावकसँग परिवारसहित जाने अनि उनीहरूले आफूले त्यहाँ चाहिँ विभिन्न कामहरू गर्नुपर्ने र कतिपय अवस्थामा चाहिँ उनीहरूले चाहिँ त्यहाँ आफ्नो उमेरको ख्याल नभइकन एक त इँटा भट्टामा त्यहाँ जानु, त्यहाँको परिवेशमा बालबालिका ती नै बस्नु भनेकै एक प्रकारको जोखिम छ भने त्यसमाथि थप जोखिम उनीहरूको शिक्षाबाट वञ्चित भएको छन् र उनीहरूको स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर परेको छ। अर्को कुरा चाहिँ बालबालिकाहरू उनीहरूको एउटा खेल्न पाउने अधिकार, परिवारबाट माया ममता पाउनु पर्ने कुराहरू र उनीहरू चाहिँ दैनिक विद्यालयमा गएर साथीहरूसँग घुलमिल हुने र यो औपचारिक शिक्षा लिने कुराहरू र यो सबै कुराबाट चाहिँ वञ्चित हुँदाखेरि समग्र उनीहरूको चौतर्फी विकासमा चाहिँ असर परेको हामीले महसुस गऱ्यौँ र प्रत्यक्ष देख्यौँ भने। त्यस कारणले गर्दा बालबालिकाहरूलाई चाहिँ हामीले पछिल्लो समय क्लबहरू गठन गरेर त्यसमा आबद्ध गर्ने, अभिभावक समूहहरू पनि बनाउने र अभिभावकलाई पनि यसको असरको बारेमा बताउने गरेर चाहिँ हामीले अलिकति केही सकारात्मक परिवर्तन ल्याउन प्रयास गरिरहेका छौँ। चन्द्रपुर नगर स्तरीय बाल अधिकार समिति तथा चन्द्रपुर नगरपालिका अन्तर्गत रहेका केही वडा स्तरीय बाल अधिकार समितिले बाल श्रम विरुद्धको विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ, जसमा इँटा भट्टाहरूमा हुने बाल श्रम, त्यसै गरी होटलहरूमा हुने बाल श्रम, बालबालिकालाई माग्ने तथा कबाडी उठाउन लगाउने यस्ता खालका गतिविधिहरू रोकथामको लागि र सँगसँगै समग्र बालबालिकामाथि हुने बाल श्रमहरू रोकथामको लागि विभिन्न प्रयासहरू गरिरहेको छ। र यतिले मात्रै पुग्दैन, चन्द्रपुर नगरपालिकामा चाहिँ बाल श्रम विरुद्धको चाहिँ नीतिहरू पनि अहिलेसम्म चाहिँ नबनेको र नीतिहरू बन्नुपर्ने आवश्यक चाहिँ देखिएको छ। अत्यन्त विपन्न परिवारहरूलाई चाहिँ कसरी अन्य विकल्पको आय आर्जनको कुराहरूमा जोड्ने भन्ने एउटा छ। शिक्षालाई कसरी निशुल्क गर्नको लागि चाहिँ एउटा स्थानीय सरकारले खेल्न पर्ने भूमिका र यसको विरुद्धको लागि चाहिँ पोलिसीहरू बनाउनु पर्ने आवश्यक छ। बालबालिकाको भविष्य सुरक्षित राख्न हामी सबैको उत्तरदायित्व हो। एक सशक्त नीति, एक दृढ इच्छा शक्ति र सामूहिक प्रयासले मात्र चन्द्रपुरलाई बालश्रम मुक्त नगरपालिका बनाउन सक्छौँ। बालश्रम विरुद्धको यो अभियानमा तपाईको साथ चाहिन्छ। नीति बनाऊ, कार्यान्वयन गरौँ, बालबालिकाको उज्यालो भविष्य सुनिश्चित गरौँ।